सधैँ जस्तै आज फेरि पनि हामी क्लासमा उपस्थिति भइसकेका छौँ। हामीले 1 देखि 6 नम्बर प्रदेशसम्मका हामीले सबै जिल्लाहरूको बारेमा छलफल गरिसक्यौँ एकदमै सजिलो तरिकाबाट। आज चाहिँ हामीले कर्णाली पछि अब सुदूरपश्चिमको जिल्लाका बारेमा हामी व्याख्या गर्नेछौँ। कतिवटा पर्दछन् त सुदूरपश्चिममा? 9वटा जिल्लाहरू पर्दछन्। हामीले सूत्रसहित सजिलो तरिकाले चाहिँ हामी बोर्डमै छलफल गरेर हेर्छौँ है त। सूत्र के छ? बाबै अब डोकै बोकेर कदा है, यहाँ कता होइन कदा। सुदूरपश्चिमको सूत्र बाबै अब डोकै बोकेर कता डडेलधुरा भनेर सोधेको क्या कसैले। अब बाटोमा हिँड्दै हिँड्दै गर्दाखेरि कोही झाप्पै डोको बोकेर आइराखेको छ भने अब पहाडी क्षेत्रका भागहरूमा त अब काम गर्नै पर्छ, डोको बोकेर काम धेरै गरिन्छ। त्यसैले चाहिँ बाबै अब डोको बोकेर कता, डोकै बोकेर डडेलधुरा भनेर यसरी प्रश्न गरेको सूत्र चाहिँ सबभन्दा थोरै जिल्ला भएको प्रदेश पनि हो। त्यसैले हामीले अब जिल्लाहरू लेख्छौँ है त। अब हेर्नुहोस् है, बाबै अब डोको बोकेर कता डडेलधुरा, बाबै अब डोकै बोकेर कदा भनेपछि अब बाबाट के आयो अरे? बाजुरा, बबाट बैतडी, अबाट अछाम, बबाट बझाङ, डोबाट डोटी, कबाट कैलाली, कबाट कञ्चनपुर, दाबाट दार्चुला। अब डडेलधुरा स्वतः यहाँ लेखेकै छ है त। डडेलधुरा कतिवटा जिल्ला भयो? 9वटा। बाबाट बाजुरा, बैबाट बैतडी, अबाट अछाम, बबाट बझाङ, डोबाट डोटी, कैबाट कैलाली। अब बोकेर भनेर सेन्टेन्समा राख्यौँ हामीले, कबाट कञ्चनपुर। अब ता हुने ठाउँमा दा भयो होइन। अब सम्झिनुहोस् कि सुदूरपश्चिमका बैतडी दार्चुला क्षेत्रमा त्यस्तै त्यस्तै भाषा बोलिन्छ भन्ने किसिमले दा भनेर हामी दार्चुला सम्झ्यौँ र डडेलधुरा स्वतः लेखेकै छौँ। हामीले यसै गरी प्रदेश नम्बर 1 देखि 7 सम्मका जिल्लाहरू एक्सप्लेन गरिसकेका छौँ। सायद तपाईँहरूले याद पनि गरिसक्नु भएको होला। मैले कसरी पढ्दाखेरि कसरी पढाउँदाखेरि सहज होला त भनेर विभिन्न किसिमका सूत्रहरू लगाएर तपाईँहरूको सहजीकरणको लागि मैले पढाउने कोसिस गरेको छु। तपाईँहरूलाई क्लास कस्तो लाग्छ, केही नयाँ कुरा जान्ने इच्छा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। मैले सक्दो आफूले जानेको ज्ञानहरू चाहिँ पक्कै पनि सबैमाझ पुर्याउने कोसिस गर्नेछु। तपाईँहरूलाई मेरो क्लास कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है त।